ओरिजिनल स्टक एकदम। What's up guys, hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु है। राइट now म चाहिँ घरमा छु। अनि त्यस पछाडि एक्जस्ट हालेपछि धेरै दिन भएको थियो कि मैले बाइक नचलाएको, अनि आज एउटा हुन्छ नि सानो एउटा भ्लग बनाऊँ भन्ने टाइपले है। बाइक चाहिँ यता कोल्ड स्टार्ट हुँदैछ, बाइक चाहिँ अति नै फोहोरी छ है। एउटा अस्ति नै एउटा डट राइड गएको अनि फोहोरी नै छ बाइक। एउटा भिडियो बनाउनु मन लाग्यो कि मलाई। कतिजनाले सोच्दै हुनुहुन्थ्यो है एक्जस्टको बारेमा, यो कसरी हालेको, के गरेको होइन, कति प्राइस पर्यो होइन, अनि त्यसदेखि लिएर अब कप्सले केही गर्छ कि गर्दैन, सरी पुलिसले केही गर्छ कि गर्दैन होइन। अनि त्यस पछाडि अब हुन्छ नि यसको एडभान्टेज डिसएडभान्टेज अनि त्यसको बारेमा कुरा गर्छौँ आज हामी होइन। सो यहाँ बाइक पनि पुस्दै, अब यहाँ बाइक अलिकति फोहोर छ होइन, बाइक अलिअलि पुस्छु होइन। धेरै दिन भएको थियो कि मैले बाइक नचलाएको, अनि बाइक पुस्छु अनि त्यस पछाडि अब सिधै मोटो भ्लगमा भेटौँ है त ल। बाइक अलिअलि सफा भयो होइन। यो चाहिँ डिबी किलरको साउन्ड हो क्या, यो विथ डिबी किलर हो क्या यो चाहिँ। डिबी किलर हालेर नि जे होस् लाउडै आउँछ क्या साउन्ड। अब आज चाहिँ म डिबी किलर झिक्छु होइन, डिबी किलर झिकेर विदाउट डिबी किलर नै ट्राई गरौँ न होइन, मजा लिगौँ न होइन। एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नुभन्दा अगाडि चाहिँ होइन, मैले यो पहिल्यै फुटेज खिचेको थिएँ क्या यो गोप्रोबाट, तर त्यो फाइल करप्ट भयो होइन। एडभान्टेज भन्दा चाहिँ डिसएडभान्टेज नै बढी छ होइन। एडभान्टेजमा चाहिँ के के छ, अब मैले त्यो चाहिँ मैले फिल गरेको कुरा होइन, अब कति कुरा मलाई नै थाहा नहोला होइन, मैले चाहिँ जे होस् आफूले बुझेको अनि सुनेको त्यही कुराहरू नै हो। अब एडभान्टेजमा चाहिँ के छ भने पछाडि एउटा मैले फिल गरेको चाहिँ जे होस् आफ्टर मार्केट एक्जस्ट हाल्दाखेरि चाहिँ अलिकति पावर चाहिँ बढे जस्तो फिल हुने होइन। अनि जे होस् आफूलाई नै त्यो एक्जस्ट हालेर चलाउँदाखेरि जे होस् अब छुट्टै टाइपको रमाइलो होइन, त्यो चाहिँ हुन्छ होइन। अनि आफूले चाहेको साउन्ड होइन, अब कस्तो साउन्ड मनपर्छ, अब लाउडदेखि लिएर अब मिडियम होइन, अब त्यही अनुसारको साउन्ड आफूले पाउने भयो भनेदेखि लिएर लुक्समा पनि अब हुन्छ नि बाइकलाई त्यही अनुसार बनाउनु मिल्यो क्या, त्यो छ एडभान्टेजमा चाहिँ। अब डिसएडभान्टेजमा चाहिँ अब धेरै कुराहरू पर्छ, जस्तो अब माइलेजहरूदेखि लिएर होइन, अब इन्जिनलाई पनि अब भर्खरै असर नपरे पनि पछाडि चाहिँ जे होस् त्यसले चाहिँ धेरै नै असर पार्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, बिस्तारै बिस्तारै। अनि त्यो बाइकको अरू भनेको अब पब्लिक रियाक्सन चाहिँ अब अति नै कडै आउँछ कि, अब सबैले सराप्ने होइन, अब गाली गर्नेदेखि लिएर उनीहरूलाई पनि डिस्टर्ब हुन्छ होइन। अनि अर्को भनेको एउटा कन्फिडेन्स लेभलै अब डाउन हुन्छ कि, अब फ्राइडे अलाउड छैन नि त नि, त्यो भएर त्यो भागेर हिँड्नुपर्छ ट्राफिक सरहरूसँग पनि। अनि एडभान्टेजमा हर्न पनि बजाउनु पर्दैन है। अनि अर्को एडभान्टेज भनेको यदि तपाईँको जस्तो एनएसहरू, एनकेहरू, जस ड्युकहरू हुन्छ नि, त्यस्तोमा चाहिँ तपाईँको एउटा अन्डर बेली एक्जस्ट छ भने चाहिँ तपाईँको जस अलिकति ग्राउन्ड क्लियरेन्स नै बढ्छ है। त्यसले त्यो गर्दाखेरि चाहिँ आफ्टर मार्केट एक्जस्टको चाहिँ एडभान्टेज भन्दा पनि डिसएडभान्टेजहरू बढी छ होइन। तपाईँहरूलाई कति कुरा थाहा होला होइन, अब मलाई चाहिँ त्यो अब कति कुरा थाहा छैन होइन, त्यही भएर अब केही कुराहरू मैले भन्न छुट्याएको रहेछु अब अथवा मलाई थाहा छैन भने चाहिँ त्यो कमेन्ट गरिदिनु होला होइन। अनि त्यस पछाडि त्यही एडभान्टेज भन्दा डिसएडभान्टेज बढी भएको हुनाले चाहिँ अब मैले चाहिँ यसलाई खासै रिकमेन्ड गर्दिनँ एज अ फनको लागि होइन, कहिलेकाहीँ रमाइलोको लागि। डेली लाइफमा चाहिँ कामै छैन क्या, कहिले यता कहिले उता जानुपर्छ होइन। अब लाउड एक्जस्टमा हिँड्न पनि अब आफैलाई नै दुई तिन दिन रमाइलो होइन, अब आफैलाई अप्ठ्यारो लाग्छ कि पछाडि पछाडि अब पब्लिकहरूले पनि कसरी हेरिदिन्छ होइन, कसरी हेरिदिन्छ, त्यही भएर चाहिँ आफैलाई अप्ठ्यारो लाग्छ, त्यही भएर चाहिँ म रिकमेन्ड गर्दिनँ होइन। अनि यो फुटेज चाहिँ मेरो डिलिट भएको हुनाले मैले चाहिँ यो पछि फेरि सुट गराए हो होइन। अब कति कुराहरू चाहिँ मैले पछाडि पनि भनेको छु, त्यो चाहिँ हेरौँ होइन, त्यही नै हो। अब चाहिँ सिधै मोटो भ्लगमा भेटौँ है त ल। त्यहाँसम्म जाऊँ न होइन, अफ रोड हान्दाम, बाटो रहेछ भने यताबाट। डेन्जर पड्किन्छ, धुलो पनि त्यस्तै उड्या। क्रस पारेर नै जितिन्छ क्या साउन्डमा त। ए यतातिर कोही हुन्न के, त्यही भएर यतातिर पड्काउन चाहिँ यता आउँछु क्या म फेरि। जान्न क्या हो। धन्यवाद दाइलाई। यो पो बाटो त हरामी साइला छ नि त बाटो त, त्यही नि जाने हो म्याकुरी हो। यही पावर चाहिँ डेन्जर बढे जस्तो फिल हुन्छ क्या। यही पावर चाहिँ जो इनिसियलको हुन्छ नि, वात वात दिने के, यही चाहिँ बढे जस्तो फिल हुने रहेछ के। अनि अर्को डिसएडभान्टेज के छ भनेपछि यो लाउड एक्जस्टहरू युज गरेपछि होइन बढी रेभ हान्न मन लाग्छ के, बढी रेभ हान्न मन लाग्छ। अनि बढी रेभ हान्दा के भने अब एक्सिडेन्टहरू हुने चान्स पनि बढी हुन्छ है, त्यो त अब आफ्नो कन्ट्रोलमा पनि भर पर्छ है। तर बढी रेभ हान्दाखेरि तेल पनि बढी खायो होइन। अर्को कुरा भनेको त्यो सब त्यही हो, पब्लिकहरूको अगाडि चलाउँदाखेरि इरिटेटिङ हुन्छ, सराप्छ मान्छेहरूले है। अनि अर्को कुरा भनेको त्यो इन्जिनलाई नै यसले भित्रभित्र असर गरिरहेको हुन्छ के, किनभने चाहिँ अब लाउड एक्जस्टमा जसले नि रेभ हान्छ है, अब रेभ हानेअनुसार अब इन्जिनलाई नि डेन्जर फ्री फ्लो हुन्छ नि त नि। अनि त्यही भएर मलाई चाहिँ यसले असर गर्छ जस्तो लाग्छ के यसले चाहिँ। अब त्यो मलाई के हो थाहा छैन होइन, तर कति अब दाइहरूले अब कति साथीहरूले लाउड एक्जस्टमा हिँडिराख्नु भएको हुन्छ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ के। त्यही भएर म त्यति प्रायः यसलाई चाहिँ रिकमेन्ड गर्दिनँ कि लाउड एक्जस्ट है। अब कहिलेकाहीँ एज अ फनको लागि ठिकै छ, but normal day to day लाइफमा यो एक्जस्ट चाहिँ कामै छैन के, त्यही हो होइन। अरू त के भनौँ र, मैले जानेको बुझेको होइन भोगेको भनेको त्यति नै हो। चलाउनु फेरि अति मजा के, साउन्ड त फेरि यस्तो दिन्छ नि मा, तपाईँहरूले नि फिल गर्नुभयो होला कि यो साउन्ड बबाल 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 बबाल। पुलिसहरूले भेटायो भने च्याप्पै हो फेरि, यस्तो पड्किन्छ नि फेरि। यो जति तपाईँको यो साउन्डमा सुन्ने छ नि त्योभन्दा त डेन्जरै लाउड सुन्ने छ क्या यहाँ। वाइल्ड कुदाइदिउँ न होइन, गयो खाल्टो रहेछ म्या, त नदेखेँ क्या मैले त्यो खाल्टो, दुनुनु आइरहेको थिएँ है, अगाडि त यत्रो खाल्टो के, छ्या हिलो फेरि यस्तो गाह्रो छ के खट्याक्क गरेको त्यो मेरो। अनि अगाडिको त्यो साइलेन्सरको त्यो जुन त्यो नट हुन्छ नि बोल्ट हो, त्यो नै लुज भएको छ के। यस्तो धुलो छ नि, ओहो यस्तो बाटो त हिँड्नुपर्छ कहाँबाट। अनि बाइक गतिलो हुन्छ त नि सधैँभरि। यो बजारमा यत्रो एक्जस्ट लगाएर जाने हो भने त महाकसम सराप जाने थिए। मेरो एक्जस्ट चेक गर्ने ट्र्याक चाहिँ यही हो, यतातिर खासै हुन्न चेकिङ पनि, चेकिङ यतातिर अफरोडतिर हुन्न। अनि यतातिर प्रायः बस्तीहरू पनि छैन, डिस्टर्ब नि हुन्न के। एक्जस्ट चेक गर्नलाई बजार बजार जाने भने त लहार्छन्। अनि कतिजनाले ट्राफिकले केही गर्छ कि गर्दैन भनेर सोध्नु भएको थियो। ट्राफिकले किन नगर्नु, यत्रो एक्जस्ट हालेर हिँडेपछि अनि ट्राफिकले केही गर्दैन भनेर सोध्नु त हुँदै भएन नि होइन। औडा औडा हुन्छ, 8-10 हजारको जरिवाना छँदैछ, एक्जस्ट पनि राखिदिन्छ, उस्तै भरे बाइक नै राखिदिन्छ, कहाँ केही नगर्नु, छोड्दै छोड्दैनन्। त्यही भएर यो डेली लाइफमा कामै छैन। आज एक दिन भाग्यो भोलि भाग्यो होइन, कति दिन भाग्ने त, भागेर नि साध्यै छैन। यता चाहिँ पब्लिकहरू छ, घरहरू छ यहाँ चाहिँ, यहाँबाट बिस्तारै बिस्तारै जानुपर्छ। अब आजको लागि त्यस्तो खासै स्पेसल केही छैन। मैले जस्ट कतिजनाको कमेन्टहरू पढेँ, अनि मलाई त्यो कमेन्टमा अब रिप्लाई हुन्छ नि, रिप्लाई त दिन त दिन्छु होइन, तर त्यो एउटा भिडियो नै बनाउन त होइन, कतिजनाको जिज्ञासा नै छ भने भन्ने हिसाबले कडा हेरिदिने के।
दाइ। अब डिबी किलर नहालिकन यो एक्जस्ट चलाउन त हुन्न, इन्जिन उड्छ। तेल भ्याइयो है, तेल भ्याइयो। यस्तै हो लाउड एक्जस्टमा हिँडेपछि। रिजर्भमा हाल्नुपर्छ अब। एउटा एडभान्टेज भनेको हर्न पनि लाउनु पर्दैन है, हर्न पनि लाउनु पर्दैन। कस्तो छ? कस्तो छ? दामी छ। यहाँ आउन। चर्को छ, चर्को छ, मजा आउँछ है। हो। भयो ल, भयो भयो, भ्याइयो। This is my original stock exhaust होइन, अति नै गह्रौँ छ। अब यो चाहिँ चेन्ज गर्न जान आँटेको। एक्जस्ट फिट भयो, बाइक पनि धोयो अलिअलि, तर कस्तो अर्कै लाग्ने क्या एक्जस्ट नहालिकन कुदाउँदाखेरि त। सो आजको लागि चाहिँ यति नै हो। Hope you like this video. अनि अब तपाईँलाई त्यस्तो केही उ छ भने कमेन्ट सेक्सनमा टक्क कमेन्ट हानिदिनु होइन, भिडियो मन पऱ्यो भने टक्क लाइक साइक हानिदिनु होइन। त्यही नै हो, अब अरू त के भनौँ। See you on next vlog, till then peace out, bye bye.